पे मास्या छ्या मामु, छ्या मास्यान ल्हु मामु, ल्हु मास्या मि मामु। तमुहरूको संस्कार संस्कृतिलाई जागरण राख्नुको लागि खेगी गुरुहरूलाई हार्दिक अनुरोध गर्दै हाम्रो आदरणीय मामाज्यू, मेरो एकदम सलाम छ। पे छ्या संरक्षणको लागि उहाँ आफैले म संरक्षण गर्छु र मैले सक्ने स्पोन्सर गर्छु भन्नुभएको छ। यो पे बचाउनको लागि यो पनि हाम्रो अहोभाग्यको कुरो हो। सबैले ताली बजाइदिनु होला। नमस्कार। दाडीमै यो नेदा नासा यो राजे मजेमै यो नेदा नासाको एकिन इतिहास हामीलाई छैन यति बेला इस्टाब्लिस भएको भनेर, तर हाम्रो गाउँको हजारौँ वर्षको इतिहासको एउटा अकट्य साइनो सम्बन्ध भनेको घ्लेप्रेसँग छ। हेर्नुहोस् है, यो नासा चोबाई किलिबे इतिहाससँग हाम्रो घ्लेप्रेको सम्बन्ध रहेको छ। भयो होला हजारौँ हजारौँ वर्ष हाम्रो पे शास्त्रलाई हामीले थोरै अनुसन्धान अध्ययन गर्यो भने त्यो कुराको हामी अङ्कलन गर्न सकिन्छ। र यही क्रममा, यही सिलसिलामा हाम्रो यो तमु जातिको मौलिक संस्कार संस्कृतिको धरोहरहरूमध्ये घ्लेप्रे धरोहर महत्त्वपूर्ण मानिन्छ। घ्लेप्रे बिना हाम्रो तमु जातिको इतिहास अधुरो रहन्छ। यो कुराहरूको पनि सबैले मनन चिन्तन गर्नुहोला। तपाईँ हामीले यो चिन्तन मनन गरेन भने हामीसँग भएको कुराको मूल्यवान कुराको पनि अवमूल्यन हुन सक्छ। यसको अर्थ बुझ्नुभयो होला। त्यस कारणले हामीले हाम्रो घ्लेप्रे गुरुहरूलाई एकदम उच्च सम्मान गर्ने, गराउने बानी, प्रशिक्षण हाम्रो यो नानी बाबुहरूलाई हरेक घरमा यसको महत्त्व र महिमाको बारेमा सिक्न र सिकाउन जरुरी देखिन्छ। त्यो आवश्यक छ र त्यो अनुरूप चलिदिनको लागि म हाम्रो एकदम आत्मीय आदरणीय आमा बाबाहरू हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ, सबैजना म अनुरोध गर्न चाहन्छु। र दुःखको कुरा, हाम्रो गाउँमा घ्लेप्रे बाको देहान्त हुनुभयो केही समय अगाडि, सबैलाई सर्वविदितै छ। यो अपूरणीय क्षति, यो क्षतिको पूर्ति त हुन सक्दैन, तर हाम्रो घ्लेप्रे गुरुबाहरूले जुन जिम्मेवार र भूमिका निभाउँदै आउनुभएको थियो त्यो कुरोलाई निरन्तर दिनको लागि हामी आफै त्यहाँ उपस्थित हुनुपर्छ, हामी आफै अगाडि हुनुपर्छ। मेरो परिस्थितिले मैले सकेन, यहाँ थुप्रै जान छ, तर हाम्रो बारे बहादुर गुरुङ बारेले यस विषयमा चाहिँ गहिरो अध्ययन अनुसन्धान गर्नुभयो। यो कुरा बुझेर उहाँले हाम्रो आदरणीय गुरुहरूको शिष्य भएर धेरै लामो समय अभ्यास गर्नुभयो। यो त्यतिकै एक दुई दिनको अभ्यासले हुन सक्दैन यो कुरा। त्यस कारणले 2082 साल पौष 30 गते चितवनमा हाम्रै ल्हे फ्यामिलीमा एउटा सिके र पैके यसै घडीमा हामीसँग भएको पूजनीय गुरुबा काटु म्हप्जे तमु हाम्रो गुरुबाको रूपमा हामीले पाएको छौँ। यो पनि हाम्रो लागि अहोभाग्यको कुरो हो। हाम्रो बा बिते पनि, हाम्रो बाजे बिते पनि हाम्रो पूजनीय खेगी गुरु काटु म्हप्जे तमु हुनुहुन्छ। उहाँकै उपस्थितिमा, उहाँकै शिक्षा दीक्षामा हाम्रो आदरणीय बारे होबी क्ले तमुले एउटा दीक्षान्त प्राप्त गर्नुभएको छ। र यो दीक्षान्तसँगै अब हाम्रो बारेले पनि सिके पैके गर्न सक्ने भएको छ।
विशेष गरी यो गुण, यो ऐतिहासिक गुण, यो जिम्मेवार वहन गरिदिनु भएकोमा हाम्रो आदरणीय खेगी गुरु काटु मोक्जे तमु, म नाम त लिन अलि मन त थिएन, उच्च सम्मानका साथ म नाम लिँदै म यो उच्च योगदानको लागि हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छु।
नाम त लिनु पाइएन।
हामीलाई त मन त थुप्रै छ, थुप्रै तरिकाले सम्मान गरौँ। काँधमै राखेर म हिँड्नु मन लागेको छ, हेर्नुहोस्, हुर्रे हुर्रे गरेर हिँड्नु मन लागेको छ हजुरहरूलाई। त्यस कारणले जसरी हजुरले एउटा गुरुको भूमिका निभाएर आज हाम्रो आदरणीय बालाई नयाँ गुरु बनाइदिनु भएको छ, खेगी गुरु, यसको लागि धेरै धेरै धन्यवाद छ फेरि पनि। र हाम्रो यो बदलिँदो परिस्थितिमा हाम्रो बारेले उहाँलाई सबै नलेज छ, एक हिसाबले साहित्यिक भन्छ, साहित्य भनेको समाजको ऐना, साहित्यिक ज्ञान पनि छ उहाँसँग, पोलिटिकल दृष्टिकोण पनि छ उहाँसँग। ठुल्ठुलो नेतासँग छैन होला, तर बारेसँग छ है, त्यतिको राजनीतिक चेतना छ उहाँसँग। यसरी सर्वाङ्गीण कुराहरूमा एउटा चेतना भएको व्यक्तिले आज हाम्रो घ्लेप्रीको ज्ञान पनि ग्रहण गर्दै, शिरोधार गर्दै यो बाटोमा लाग्नुभएको छ। यात्राको एकदम ठुलो हामी सफलताको कामना गर्दछौँ बारे। र सम्पूर्ण हामी घ्ले प्राडीहरू, हाम्रो भाइ कुटुम्ब प्राडीहरू खुसी त त्यतिकै हुने भयो। र हजुरले एउटा यो सिङ्गो तमु जातिको मौलिक पहिचान कहिले ढल्न नदिने, कहिले हराउन नदिने बिँडो थाम्नु भएको छ। र हजुरहरूको बिँडो हामी थाम्छौँ। फेरि यो जिम्मेवार, यो खेगीको जिम्मा हजुरहरूले लिनुभयो। हजुरहरूलाई फेरि हामीले लिन्छौँ जिम्मा, हामी सम्मान गर्छौँ, हामी उच्च सम्मान गर्छौँ, निरन्तर हजुरहरूलाई हामी पछ्याइरहनेछौँ। त्यस कारणले आज म थोरै कुराहरू अलिकति भावनामा पनि मैले बोलेँ एक दुई शब्द। धेरै धेरै धन्यवाद हाम्रो गुरुजीलाई बारे उच्च सम्मान व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहेँ। आगामी दिनहरूमा हामी थप यसको संरक्षण, सम्वर्धन र प्रवर्धन कसरी गर्नुपर्छ भनेर यहाँ हामी नै उपस्थिति भएर एकदम छलफल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। जसरी अरू गाउँमा भइरहेको छ नि, त्यसरी नै हामीले अब हामीसँग भएको यी ज्ञानहरूलाई संरक्षणको लागि एकगठ भएर आउने दिनहरूमा थप अगाडि बढ्ने बाचा गर्दै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु बारे हाम्रो गुरुज्यू। धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।